राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आवश्यक परे परराष्ट्र मन्त्रीले सीमाका विषयमा सांसदबाटै स्पष्टीकरण दिने कुरा सर्वदलीय बैठकमा राखेका छन्। लामिछानेको आह्वानमा निर्वाचनपछि पहिलो पटक हिजो सिंहदरबारमा सर्वदलीय बैठक बसेको थियो। उक्त बैठकमा सांसदमा देखा परेको गतिरोध अन्त्यका लागि पनि छलफल भएको थियो। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा बैठकबाट नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति पुष्टि हुने प्रमाण दिन वा रेकर्डबाट उक्त अभिव्यक्ति हटाउन प्रतिपक्ष दलले माग गर्दै आएका छन्। हिजोको सर्वदलीय बैठकमा श्रम संस्कृति पार्टी बाहेक अरू प्रतिपक्ष दलहरू पनि सहभागी थिए। यो बैठकमा सभापति लामिछानेले सांसदमा देखिएको गतिरोध निराकरण गरेर जान दलसँग आह्वान गरेका हुन्। सदन अवरुद्ध हुने अवस्थालाई निराकरण गरेर जानुपर्छ भन्ने कुरा सभापतिज्यूबाट अनुरोध भयो। सरकारका तर्फबाट परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्रीले प्रस्ताउने केही कुरा राखेको छ। आवश्यक पर्छ भन्ने त्यो कुरा सदनमा पनि राख्न सकिन्छ भन्ने कुरा सभापतिले राख्नुभएको थियो। महामन्त्री कविन्द्र बुलाकोटीले भने अरू दलले छलफल गरेर मात्रै अघि बढौँ भन्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाबारे प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति प्रधानमन्त्री आफैले सच्याउनु पर्ने बताएका छन्। परराष्ट्र मन्त्री वा अरू मन्त्रीले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन खोजे त्यो मान्य नहुने पनि उनले बताए। उहाँले भन्नुपर्ने कुरा परराष्ट्र मन्त्री वा अरू मन्त्री कसैले सच्याइदिने भन्ने कुरा सुनिरहेको छु, त्यो हामीलाई मान्य छैन। उहाँको मुखबाट निस्किएको शब्द उहाँकै मुखबाट सच्याउनुपर्छ भन्ने हाम्रो माग हो, उनले भने। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित भएको छ। विपक्षीहरूको अवरोधपछि सभामुख डोलप्रसाद अर्यालले 15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। सो समय सकिँदा पनि बैठक स्थगित गरेका थिए। सो समय सकिँदा पनि बैठक बस्न सकेन र सूचना टाँस गरेर मङ्गलबारसम्मका लागि स्थगित गरिएको छ। 2082 फागुन 21को निर्वाचनपछिको यो नयाँ प्रतिनिधि सभामा पहिलो पटक सूचना टाँसेर बैठक स्थगित गरिएको हो। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि प्रमाण पेश गर्न वा उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन विपक्षी दलले माग गर्दै आएका छन्। रासपाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको र आवश्यक परे परराष्ट्र मन्त्रीले पनि थप प्रष्ट पार्ने पनि विपक्षी दलले अडान नछाड्दा बैठक चल्न सकेको छैन। निवर्तमान गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खा 1 का सांसद सुदन गुरुङले अधिवेशनहरूमा हानाहान नगर्न आग्रह गरेका छन्। आफूले 2-3 ठाउँका अधिवेशनमा हानाहान भएको देखिरहेको उनको भनाइ छ। 2-3 वटा ठाउँमा मैले देखिरहेको छु कि हानाहान परिरहेको छ। त्यो भनेको पुरानो राजनीतिक संस्कार हो। यो कुरालाई हामी तोड्नुपर्छ। आइतबार गृह जिल्ला गोर्खामा रासपा जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै उनले भने, रासपा के हो भन्ने उदाहरण पेश गर्न पर्छ। अधिवेशनमा प्रतिस्पर्धा गर्न लागेकाहरूलाई शुभकामना दिँदै उनले सबै मिलेर सङ्गठित हिसाबले अघि बढ्नुपर्ने बताए। विवाद नहोस्, झगडा नहोस्, 2-3 ठाउँमा विवाद र झगडा भएको देखिएको छ। उनले भने, सङ्घीय सरकार त बनिसकेको छ, प्रदेश र स्थानीय सरकार पनि मिलेर देश बनाऊ, उनले भने। अमेरिकाले इरानसँगको शान्ति सम्झौतामा काम गरिरहेका वार्ताकारमाथि इजरायलले जासुसी गरेको शङ्का गरेको छ। इजरायलले गोप्य कुरामा अमेरिकी वार्ताकारको कुराकानी सुनेको भन्दै अमेरिकी खुफिया संस्थाले चिन्ता व्यक्त गरेको the New York टाइम्सले जनाएको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28 मा संयुक्त रूपमा सुरु गरेको युद्ध रोक्न अमेरिका र इरानले अप्रिल 7 मा 2 साताको युद्धविराम घोषणा गरेको थियो। सो युद्धविरामपछि युद्ध अन्त्यका लागि शान्ति सम्झौता गर्न हाल अमेरिका र इरानले वार्ता गरिरहेका छन्। इजरायल संलग्न नरहेको सो वार्तामा इजरायली स्वार्थ विपरीत ट्रम्पले इरानसँग सम्झौता गर्ला भन्ने इजरायललाई चिन्ता छ।
त्यसैले सो वार्तामा छलफल भएका शर्तहरूका बारेमा थाहा पाउने इस्रायलले अमेरिकी अधिकारीमाथि जासुसी गरेको मानिन्छ। इस्रायल र अमेरिकाले खुफिया साझेदारी गरे पनि एक अर्काको अलिअलि जासुसी गर्छन् भन्ने दुवैतर्फ थाहा छ। तर इरानसँगको वार्तामा अमेरिकी अडानहरूका बारेमा जानकारी लिने इस्रायलको तीव्र प्रयासले सीमा पार गरेको केही अमेरिकी अधिकारीहरूको हवाला दिँदै टाइम्सले जनाएको छ। झुटा कागज पेश गरी नागरिकता दिलाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगको प्रवक्ता सुरेश नेउपानेका अनुसार अर्कीकी छोरीलाई आफ्नो भनी कागजात बनाई नागरिकता दिलाएको आरोपमा सिंहसहितलाई विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो। अख्तियारले सिंहको छोरी बिना नागरिकता लिएको भन्दै सिन्धुपाल्चोककी रिता भट्ट विरुद्ध मुद्दा दायर गरिएको छ। त्यस्तै वीरगञ्ज 3 का तत्कालीन वडा सचिव भिखारी राय र तत्कालीन कार्यवाहक वडाध्यक्ष तुफौल अख्तर ठाकुर राई विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस्तै गृह मन्त्रालयको छानबिन समितिका संयोजक र सदस्य तत्कालीन उपसचिव पुष्कर राणा र शाखा अधिकृत परशुराम पोखरेललाई पनि अख्तियारले प्रतिवाद बनाएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले पूर्व ऊर्जा मन्त्री समेत रहेका पार्टीका नेता दीपक खड्कासहित 3 जनामाथि स्पष्टीकरण सोधेको छ। अनुशासन समितिले गत जेठ 20 गते 5 दिनको समय दिएर उनीहरूलाई स्पष्टीकरण सोधेको थियो। निवर्तमान आमन्त्रित केन्द्रीय सदस्य समेत रहेका पूर्व मन्त्री खड्का, सङ्खुवासभा सचिव कुमार अधिकारी र महाधिवेशन प्रतिनिधि थलकुमार लेखालाई अनुशासन समितिले स्पष्टीकरण सोधेको हो। फागुन 21 भएको प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै उजुरी आएपछि यस विषयमा केही भनेको हो भनेर अनुशासन समितिले 3 नेतालाई स्पष्टीकरण सोधेको थियो। प्रहरी महानिरीक्षक आइजिपी धनबहादुर कार्कीले देशभरका 263 स्थानीय प्रहरी चौकी जीर्ण अवस्थामा रहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा भएको कार्यक्रममा बोल्दै उनले जीर्ण रहेको प्रहरी चौकीको पुनर्निर्माणका लागि बजेट नभएको गुनासो गरेका छन्। महानिरीक्षक कार्कीले सीमावार्ता तथा संवेदनशील क्षेत्रका कतिपय प्रहरी चौकी भत्किने अवस्थामा पुगेको उल्लेख गर्दै प्रहरी कर्मचारीलाई जोखिमपूर्ण संरचनामा काम गर्न बाध्य रहेको पनि बताएका छन्। अहिले सीमावार्ता क्षेत्रका र संवेदनशील ठाउँका चौकीहरू पनि भत्कने जीर्ण अवस्थामा छन्। चौकी नै ढलेर केही होला कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छन्। हामीले अहिलेसम्म 263वटा जीर्ण अस्थायी चौकीहरूको संरचना जीर्ण भएका छन्। अस्थायी चौकीहरू कति जीर्ण छन् भन्ने यकिन हिसाब नै नरहेको बताउँदै उनले सङ्घीय मामिला तथा स्थानीय तहको समन्वयमा जीर्ण चौकीहरूको निर्माण हुन सके प्रहरी कर्मचारीले ड्युटीपछि न्यूनतम मानवीय सुविधा पाउने अवस्था सिर्जना हुने बताए।